विभिन्न तह तकमा तथा समाजसेवामा रहनुभएका सम्पूर्ण अग्रजप्रति
नमस्कार।
फरक यति त हो अनि बच्न नसकी त्यो कलकलाउँदो उमेरमा खाडी जानु पर्ला भनेर चिताएको होइन हामीहरूले। कोही हजुरको कोही बिरामी हुँदा, कोही हजुरको कोही बिरामी हुँदा, कोही हजुरको कोही बिरामी हुँदा सरकारको पैसाले विदेशमा उपचार गर्छ।
खाली हात बस्नेहरूलाई
यी कुराहरूलाई हामीले चाहिँ मनन गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो चाहिँ विकास र समृद्धिको बाटो सहज हुन्छ भन्ने मलाई लाग्छ। अन्त्यमा फेरि पनि यो गरौँ कि हाम्रो जुन विकासको जुन आकाङ्क्षा छ, नेपाली जनताको समृद्धिको आकाङ्क्षा छ, नुवाकोटको पनि जुन आकाङ्क्षा छ, जुन अवरुद्ध भएको छ, त्यसलाई फेरि हामी चाहिँ एउटा बाटो दिन सकौँ। त्यसमा अहिलेदेखि सम्पूर्ण नुवाकोटका दाजुभाइ दिदीबहिनीहरूले चिन्तन गरौँ, खोज गरौँ। हामी चाहिँ जता जता हावा बग्छ त्यतैतिर बग्नुको सट्टा आफैले चिन्तन मनन गरेर के गर्दा आफ्नो विकास हुन्छ, समाजको विकास हुन्छ, परिवारको हुन्छ र जिल्ला र देशकै हुन्छ, त्यो बाटोतर्फ हामी उन्मुख हुन काम गरौँ र त्यसमा सानो योगदान म यहाँको बासिन्दा भएको नाताले म सधैँ त्यसमा क्रियाशील रहनेछु र जुन जुन बेला मैले त्यो जिम्मेवारी प्राप्त गरेको छु, निष्ठापूर्वक त्यो काम मैले गरेको छु। हुन त नेपाली काङ्ग्रेसको समस्या के छ भने हामी प्रचार गर्न जान्दैनौँ। अरू हाम्रो प्रतिस्पर्धी साथीहरू प्रचारमा अब्बल हुनुहुन्छ, नगर्यालाई नि गर्या जस्तो पारिदिने, गर्यालाई पनि नगर्या जस्तो देखाइदिने, सिन्काभर गल्तीलाई पनि पहाड बनाइदिने, पहाड बराबर गल्तीलाई पनि थोपेर सिन्काभर बनाउनु उहाँहरू सक्नुहुन्छ, हामी सक्दैनौँ। बेला मौका बरु चाहिँ हामी चाहिँ आफ्नै साथीभाइको खुट्टा तान्न बढी रुचाउँछौँ, व्यक्तिवादी भइदिन्छौँ। ती कारणहरूले चाहिँ समस्याहरू छ। यी समस्याहरूलाई पनि हामी खोज्यौँ, चिन्तन गरौँ र फेरि यो चाहिँ दोहोऱ्याउने काम नगरौँ। म भए ठिक, म नभएपछि बेठिक भन्ने प्रवृत्तिहरू पनि छन्, त्यसलाई पनि अन्त्य गरौँ भन्दै लाग्यो। मैले पनि यो चाहिँ जटिल कुरा हो। कसैले त्यो बेला त्यस्तो कुरा गरे भने त्यो चाहिँ बदमास, केही गर्न खोज्नेलाई यसरी चाहिँ कसैलाई एक्कासी चाहिँ सबैलाई चाहिँ राक्षस पनि नबनाउनु। हामीले के गरौँ भने यथार्थको धरातलमा, विश्लेषणको आधारमा, तथ्य सत्यको आधारमा निष्कर्षमा पुग्ने एउटा प्रवृत्ति युवा पङ्क्तिदेखि सबैमा भयो भने त्यसले के हुन्छ भने अनि हामी सत्यको नजिक पुग्छौँ। सत्य चाहिँ त्यो
सम्पूर्ण अग्रज तथा अनुज सम्पूर्णमा हार्दिक स्वागत।
अब कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण 2 वर्षको अन्तरालमा राष्ट्रिय रूपमा राष्ट्रिय कविता महोत्सव पनि आयोजना गरिरहेका छौँ। हामीले 2076 सालमा राष्ट्रिय कविता महोत्सव आयोजना गरेका थियौँ। 77 साल हामीले यसै गरेनौँ, हाम्रो 2 वर्षपछि रहने थियो।
दुःख के लाग्यो भने हामीले।
गरिएको छ। मुकुन्दराज अर्याल कार्यक्रम संयोजक, डाक्टर प्रकाश शरण महत प्रमुख अतिथि, केन्द्रीय प्रवक्ता नेपाली कङ्ग्रेस तथा पूर्व मन्त्री नेपाल सरकार, रामकृष्ण गजुरेल अमर अध्यक्ष नुवाकोट साहित्य प्रतिष्ठान नेपाल, मिति 2079 साल असार 15 गते मङ्गलबार।
भैरवी मन्दिर, यी तमाम ऐतिहासिक धरोहरहरू त्यहाँ छन्। त्यो सहितको त्यो बजार यता एरियालाई चाहिँ एड्रेस गर्ने, यता कुनै चाहिँ सार्वजनिक जमिन लिएर एउटा ठुलो पार्क अनि हरेक वार्डमा सानो सानो जति चाहिँ त्यहाँ सार्वजनिक जमिन जति एभाइलेबल छ त्यहाँ चाहिँ बच्चाहरू चाहिँ।
माध्यमको रूपमा अङ्ग्रेजीमा अनुवाद भएको छ र अङ्ग्रेजीमा अनुवाद गर्ने काम सरोज।
जिउन पनि अति कठिन हुनेहरूलाई श्वास फेर्न।